हामी अहिले सुर्खेतको प्रसिद्ध काँक्रे विहारमा आइपुगेका छौँ। निकै पुरानो विहार हामी यहाँ देख्न सक्छौँ। अशोक चल्लले विक्रम सम्वत 1325तिर निर्माण गरेको यो विहार, यसमा प्रयोग भएका बुट्टाहरू, कलाकारिता बडा अद्वितीय छन्। अहिलेको समयमा यस्ता कलाकारिता र यस्ता भवनहरू बनाइएको देखिँदैन। कृत्रिम सिमेन्टहरू प्रयोग गरेर बनाए पनि यो केबाट जोडिएको छ भन्ने कुरो आजभन्दा 800 वर्षभन्दा धेरै अगाडि यो रहस्यकै विषय जस्तो लाग्छ हामीलाई। यो काँक्रे विहार अहिले अलि जीर्ण जस्तो देखिएको छ र यसको संरक्षण गर्नु नितान्त आवश्यक छ। यसको क्षेत्र पनि निकै व्यापक रहेछ र एउटा अनुमान के गर्न सकिन्छ भने नेपालको प्रारम्भिक कालमा मानिसहरू शान्तिको खोजीमा विहारहरूमा आउने, जप तप ध्यान गर्ने र आनन्दसँग रहने र मनमा शान्ति प्राप्त गर्ने स्थलको रूपमा पक्कै पनि यो विहार थियो भन्ने कुरा बुझ्न सकिन्छ। हाम्रो टोलीका सदस्यज्यूहरू विहारभित्र नै प्रवेश गर्दै हुनुहुन्छ। म तपाईँहरूलाई पनि यो विहारभित्र लैजान्छु। अब यो उत्तर विहारको उत्तरतर्फको गेट हो। यहाँबाट निकै
यहाँ प्रवेश गर्दैछौँ।
निकै
गुफा जस्तो देखिँदो रहेछ बाहिर हेर्दाखेरि।
अग्लो ठाउँमा बस्ने वा ध्यान गर्ने
विक्रम सरले जुत्ता खोल्ने बाँकी छ यहाँ।
ठाउँ चाहिँ देखिन्छ। यहाँ हेर्दा निकै अचम्म देखिन्छ र यो एउटै ढुङ्गाले बनेको हो भनेर यहाँ साथीहरूले पनि चर्चा गरिरहनु भएको छ। यसको कलाकारिताको प्रशंसा जति गरे पनि कम नै हुन्छ। र अशोक चल्लले विक्रम सम्वत 1325तिर निर्माण गरेको भवन हो र यसको प्रारूपको रूपमा सिजी ग्राममा पनि यिनै बुट्टाहरू को कपी गरे जस्तो देखिन्छ र यो अत्यन्त प्राचीन विहार अत्यन्त मनमोहक लाग्दछ। यसको संरक्षण गर्नु नितान्त आवश्यक छ।
ऐतिहासिक हो यहाँ।
र यहाँ हामी सबै यो विहारको दर्शनका निम्ति उपस्थित भएका छौँ। हाम्रो शिक्षक अभिभावक सङ्घको अध्यक्ष श्रद्धेय मनबहादुर बुवा लगायत हाम्रा कर्मचारी समितिका सदस्य साथीहरू बडा गौण ढङ्गले अध्ययन गर्नुभएको छ र यसरी हामीले यो विहार अवलोकन गरेका छौँ।
बाँस र